र महान काम गर्ने साहस गर्नुहोस्। जय मसीह। आज सोमबार जुन 22 तारिक, असार 8 गते। आजको बाइबल खण्ड दोस्रो सामुएलको पुस्तक 21 अध्यायको 21 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, दाउदका दाजु सिमहाका छोरा जोनाथनले त्यसलाई मारे। दाउदले गोलियतलाई मारेपछि उनका भतिजा जोनाथन सहित अन्य 4 जना मानिसले इजरायलीहरू विरुद्ध उठेका दैत्यहरूलाई मारे। गातमा भएको अर्को एउटा लडाईँमा हात र खुट्टामा 6-6 वटा औंला, जम्मा 24 औंला भएको एउटा दैत्य जत्रो मानिस देखा पर्यो। त्यो पनि रफाकी सन्तान थियो। जब त्यसले इजरायललाई धम्की दियो, तब दाउदका दाजु सिमहाका छोरा जोनाथनले त्यसलाई मारे। यो कुरा तपाईँले दोस्रो सामुएलको पुस्तक 21 अध्यायको 20 र 21 पदमा हेर्न सक्नुहुन्छ। यहाँ दाउदले स्तर उन्नति गरे, अर्थात् पहिले कसैले नगरेको काम गरेर देखाए। अरूले पहिले असम्भव ठानेको शत्रुलाई परास्त गरेको देखेर ती मानिसहरूलाई आफ्नै दैत्यहरूमाथि विजय पाउने बल मिल्यो। सन् 1954सम्म कसैले पनि 4 मिनेट भन्दा कम समयमा 1 माइलको दूरी दौडेका थिएनन् अनि अधिकांश मानिसहरूले यो लगभग असम्भव छ भन्ने ठानेका थिए। तर मे 6, 1954मा अक्सफोर्ड विश्वविद्यालयमा आयोजित दौड प्रतियोगितामा रोजर ब्यानिस्टरले 3 मिनेट 59.4 सेकेन्डमा त्यो दूरी पूरा गरे। उनले दैत्यलाई मारे। 2 महिनापछि अस्ट्रेलियाका जोन ल्यान्डीले ब्यानिस्टरको रेकर्ड तोड्दै प्रमाणित गरे कि 4 मिनेटभित्र 1 माइल दौडन कठिन छ भन्ने धारणा शारीरिक अवरोध जत्तिकै मनोवैज्ञानिक अवरोध पनि थियो। 20औं शताब्दीको पहिलो मध्यतिर धेरै मानिसहरूले सगरमाथा चढ्ने प्रयास गरे, तर असफल भए। पर्वतारोहीहरूको संसारमा यो एक अझै दैत्य थियो। मे 29, 1953मा एडमन्ड हिलारी र उनका शेर्पा गाइड तेन्जिङ नोर्गे शिखरमा पुग्ने पहिला मानव बने। त्यसबेलादेखि यता 16देखि 60 वर्ष उमेरका 1000 भन्दा बढी पर्वतारोहीहरूले त्यो अभियान पूरा गरिसकेका छन्। दाउद, ब्यानिस्टर र हिलारी सबैले आफ्नो समयका दैत्यहरूलाई जिते अनि अरूलाई उनीहरूको सम्भाव्य उपलब्धि तर जोखिमका क्षेत्रको सामना गर्न र उत्कृष्ट बन्न प्रेरित गरे। जब तपाईँ आफ्नो दैत्यदेखि भाग्नुहुन्छ, तब तपाईँले आफूलाई र अरूलाई हानि पुर्याउनुहुन्छ। तपाईँले कठिन कार्यहरू गर्न डराउन छोड्नुपर्छ अनि आफैलाई सम्झना दिलाउनुपर्छ, यदि परमेश्वरले यो काम पहिले गर्नुभएको छ भने उहाँले यो फेरि गर्न सक्नुहुन्छ, अनि यदि उहाँले अरूको लागि यो गर्नुभयो भने उहाँले मेरो लागि पनि यो गर्न सक्नुहुन्छ। आमेन। परमेश्वर यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आज।